अर्थसचिव घनश्याम उपाध्यायले सरकारले कानुनी सुधारलाई तीव्र रूपमा अघि बढाएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनले अर्थ मन्त्रालयले सुधारका कामलाई प्राथमिकतामा राखेर अघि बढाएको जानकारी दिए। उनका अनुसार वर्तमान अर्थमन्त्री स्वर्णिम वाग्लेको नेतृत्वमा मन्त्रालयले पहिलो निर्णयबाटै 15वटा असान्दर्भिक तथा समय सापेक्ष नभएका कानुन खारेजी प्रक्रियामा लागि छ। यसले कानुनी संरचना सरलीकरणतर्फ सरकार गम्भीर रहेको देखाएको उनले बताएका छन्। उपाध्यायले निजी क्षेत्रले लामो समयदेखि जटिलता र दोहोरो कार्यक्षेत्रका कारण भोग्दै आएको समस्यालाई सम्बोधन गर्न राजस्व अनुसन्धान विभाग खारेज गर्ने प्रक्रिया अघि बढिसकेको स्पष्ट पारे। उनका अनुसार उक्त विभागका जिम्मेवारी अन्य निकायमा हस्तान्तरण गरिनेछ। हाल राजस्व अनुसन्धानसँग सम्बन्धित कामहरू राजस्व विभाग, भन्सार विभाग र सम्पत्ति शुद्धिकरण सम्बन्धी निकाय मार्फत सञ्चालन भइरहेको उल्लेख गर्दै उनले यी निकायलाई अझ प्रभावकारी बनाउने गरी पुनः संरचना गरिने बताएका छन्। एउटै काम विभिन्न निकायबाट हुँदा हुने दोहोरोपन र ढिलाइ अन्त्य गर्ने उद्देश्य रहेको उनको भनाइ छ। बैठकमा उनले वर्तमान अर्थमन्त्रीको पहिलो निर्णयबाट नै 15वटा असान्दर्भिक कानुनी खारेजी प्रक्रियामा अघि बढेका छन् भन्दै सुधारको गति तीव्र भएको उल्लेख गरे। साथै राजस्व अनुसन्धान विभाग सम्बन्धी कानुन खारेजसँगै कार्य सम्पादन अन्य निकायमा सार्ने तयारी भइरहेको जानकारी पनि दिएका छन्। सरकारले कानुनी सुधार मार्फत लगानी मैत्री वातावरण निर्माण, निजी क्षेत्रको विश्वास अभिवृद्धि र आर्थिक गतिविधि विस्तारलाई प्राथमिकतामा राखेको उनले बताए। प्रशासनिक संरचना सानो तर प्रभावकारी बनाउने, अनावश्यक निकाय हटाउने र सेवा प्रवाहलाई छिटो तथा सहज बनाउने लक्ष्यसहित सुधार अघि बढाइएको उनको भनाइ छ।